नमस्कार तथा सुप्रभात। हेलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। कार्यक्रमको दुई भाग रहनेछन्। पहिलो भागको रूपमा रहनेछ आजको दिन राशिफल पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू रहनेछन् भने दोस्रो भागको रूपमा विभिन्न पत्र पत्रिका अनलाइनमा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हामीसँग रहनेछन्। कार्यक्रम आज 5 मिनट ढिलो गरी सुरु भयो। बिहान बुवासँग कुरा गर्दा गर्दै 5 मिनट बितेको पत्तो थप भएन, त्यसको लागि क्षमा प्रार्थी छु। कार्यक्रमको उत्तरार्धमा रहनेछन् हामीसँग यहाँहरूले लेख्नुभएका च्याट बक्सका केही कुराकानी, यहाँहरूले पिन गर्नुभएका च्याटमा केही समाचारहरू र अन्तिममा अर्जुन पराजुलीको कवितासँगै हामीले आजको कार्यक्रम अन्त्य गर्नेछौँ भन्दै आजको कार्यक्रमको पहिलो प्रहरको लागि विप्लवजी तयार भइसक्नु भएको छ। आजको दिन राशिफल र पञ्चाङ्ग सहित केही शीर्षकहरूमा अबको पालो विप्लव दाहालजीको।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार। म त आज किन भयो के भएछ, 5 मिनट भइसक्यो रुम खुलेन भनेर पर्खिरहेको थिएँ कि मलाई नदेखाएको हो कि भनेर एकछिन कुरेँ, बल्ल बल्ल रुम आयो। सबैलाई स्वागत गर्दै म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। आज मिति 2081 साल भदौको 17 गते सोमबार, तदनुसार सेप्टेम्बर 2 तारिक 2024। आज बुबाको मुख हेर्ने दिन, कुशे औँसी, मोतीराम भट्ट जन्म जयन्ती र सोमबारे औँसी परेको दिन हो। आज मैले पढ्ने कुराहरू अलि धेरै नै छन्। सूर्योदय आज बिहान 5:43:21 रह्यो भयो भने सूर्यास्त साँझ 6:22:55 हुनेछ। आजको दिन 12 घन्टा 39 मिनटको रहनेछ। त्यस्तै नक्षत्र आज मघा परेको छ, करण चतुष्पथ, योग शिव परेको छ। चन्द्रमा आज 4:48:33 उदय भने चन्द्रमा भरे 6:10:12 अस्त हुनेछन्। चन्द्रमा आज सिंह राशिमा विचरण गरेको अवस्था छ। आजको अमृत बार बेलाको समय 5:43:21 देखि 7:18:17 रहेको छ भने द्वितीय चरण कालबार बेलाको समय 7:18:17 देखि 8:53:14 रहेको छ। अब म लाग्दछु आजका विशेष दिनहरूको बारेमा यहाँहरूलाई पढेर सुनाउने। स्नाने दाने जपे होमे स्वध्यापे पितृकर्माणि करौँ सधर्मी कुर्वी तथा सन्ध्या विवादने। अर्थात् नुहाउँदा, जप, स्नान गर्दा, दान गर्दा, पाठ पूजा, पितृकार्यमा समेत प्रयोग हुने बहुउपयोगी कुशलाई हिन्दू धर्मावलम्बीहरूले महत्त्वका साथ हेर्ने गर्दछन्। यसको वैज्ञानिक महत्त्व के छ त? वैदिक सनातन हिन्दू संस्कारमा कुश एउटा अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक भूमिका भएको पवित्र वनस्पति हो, जसको वैज्ञानिक महत्त्व पनि प्रमाणित भइसकेको छ। वैज्ञानिक भाषामा इराग्रोस्टिक के हो यो साइनोसुरोडिच भनिने कुश एउटा धार्मिक आस्था बोकेको धारिलो घाँस हो। नेपालको तराईदेखि पहाडसम्म सहजै पाइने वनस्पति कुशको जराबाट विभिन्न प्रकारका औषधिहरू पनि बनाइन्छ। परापूर्वकालमा पाठशालामा अध्ययनरत शिष्य शिष्याहरूको परीक्षा लिने क्रममा कुशको धारिलो घाँसलाई खाली हातले काट्न लगाइन्थ्यो। यसो गर्दा कुशको धारले हात नकाटिकन जसले कुश भेला पार्न सक्छ उसलाई अब्बल मानिन्थ्यो र कुश वैदिक सनातन संस्कारको देवकर्म र पितृकर्म दुवैमा अनिवार्य वनस्पति हो। आज औँसी अर्थात् चन्द्र बिनाको चुक झैँ अँध्यारो रात। आजको दिनमा कुशलाई घरमा ल्याइन्छ। कुशको महिमालाई श्रीमद् भागवत गीता, गरुड पुराण, यथार्थ वेद र विष्णु पुराणमा समेत वर्णन गरिएको छ। हिन्दू धर्मको दैनिकी र संस्कारहरू अत्यन्तै वैज्ञानिक छन्। गीता र वेद नै आविष्कारका जननी हुन्। आधुनिकताको खोल ओढेर सनातन संस्कार उप खिस्सी टिउरी गर्ने जमातले पनि अहिले सनातन संस्कार र व्यवहारिक पक्षलाई घनीभूत आत्मसात गर्न थालेका छन्। एउटा वैज्ञानिक प्रयोगका क्रममा एक मुठी कुशलाई विकिरणहरू माझमा राख्दा कुशले सम्पूर्ण विकिरणहरूलाई आफूबाट परिवर्तित गरेको पाइयो। यस प्रकारले सनातन संस्कारमा कुशको सर्वसर्वदा प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी व्यावहारिक जीवन शैली प्रस्तुत गरेको छ। वैज्ञानिक रूपमै सिद्ध यस अद्भुत कुशबाट बनेका औँठीहरू र अन्य सांस्कृतिक प्रयोगमा पिँढी दर पिँढी हिन्दू धर्मले सामान्य जीवनमा समेत प्रयोग गर्न सबैलाई प्रोत्साहित गर्दछ। दाहिने हातको औँलामा कुशलाई यी औँठीका रूपमा प्रयोग गर्दा वातावरणमा भएका गलत तरङ्ग र विकिरणहरूलाई निस्तेज गर्ने विनाश र विज्ञान प्रमाणित सिद्धान्तहरूले स्पष्ट पारेको छ भनेर कुशको महिमा गाइएको रहेछ। अब अहिले यो तिजको दर दारूमा परिणत भइसक्यो। यस्ता कुरा भनौँ भने त यहाँ कुटै खाइन्छ। आज बुवाको मुख हेर्ने औँसी।
मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव। कुशे औँसीलाई बुबाको मुख हेर्ने औँसी पनि भनिन्छ। सामाजिक सञ्जालमा हाम्रा साथीहरूले ह्याप्पी फादर्स डे भनेर नपोस्ट्याउनु होला। फादर्स डे र आजको दिन फरक फरक दिन हो। फादर्स डे जुन 15 मा पर्छ। हाम्रा हरेक पर्वलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर राखिराख्नुपर्ने आवश्यकता छैन भन्ने मलाई लागेको मेरो व्यक्तिगत कुरा हो। आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गरियो, गुरु पूर्णिमामा गुरुको सम्झना गरियो भने आजको दिन पिताको सम्मान, सम्झना अनि विशेष समर्पण गर्ने दिन। संसारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा रूपान्तरित हुन्छ। बिहान उदाएका सूर्य अस्ताउने रीत नै छ। यिनै दिन र साँझको क्रमसँगै जीवन बढ्दै गएर कहिले बुबा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने क्रम चलिरहन्छ। चाहे जुनसुकै धर्म या सम्प्रदायका भए पनि बुबाको हात समातेर तोते बोली बोल्दै लरबराएका पाइला चाल्न सिकेको हामी मध्ये धेरै छौँ। यसरी ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रा जीवन सजाउन दिनरात अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने बुबा सायद अहिले शब्दले व्याख्या गर्न सकिन्न। तिनै बुबाहरूको बुढेसकालको बलियो लाठी बन्न हामी मध्ये धेरैले कडा परिश्रम पनि गरिरहेका छौँ। जे होला जे होस्, आमा बुवा नै यस जगतका देख्न सकिने भगवान हुन्। आजका दिन पृथ्वी लोकका सम्पूर्ण पिताहरूलाई स्मृति गर्दै कोटी कोटी नमन गरौँ। यी छोराछोरी बढ्लान्, कमाइ गर्लान्, दुध भात खाना देलान् भनेर आमा बाबुले आफ्ना छोराछोरीलाई अपेक्षा राखेका हुन्छन्। सानामा आफूले थाङ्ना धोएर कोखाइ कोखाइ गरेर खुवाएर रुँदा फकाएर माया गरेर हुर्काएको छोराछोरीहरूले पछि हुर्किएर आफूलाई दुध भात अर्थात् मिठो पोसिलो खानेकुरा देलान् र माया गरेर राख्लान् भन्ने आशा गरेका हुन्छन् बाबुआमाले। हाम्रो संस्कारले हाम्रो जिम्मेवारीलाई एकदमै सहज र सरल तरिकाले व्याख्या गरिदिएको छ। हाम्रो माता पिताको जिम्मेवारी हामीले उहाँहरूप्रति को लगाव र प्रेमले झन प्रगाढ बनाउँछ भनेर लेखिएको छ। त्यस्तै आज कुशे औँसीका दिन पिताको भौतिक उपस्थिति हुने छोराछोरीले उनको मुख हेरेर मिठाई, फलफुल, कपडा आदि उपहार दिने र परदेशमा हुने छोराछोरीले फोनबाटै पनि कुरा गर्छन् भने भौतिक रूपमा अस्त भइसकेका पिताहरूलाई छोराछोरीले तस्बिर हेरेर अथवा विभिन्न धार्मिक पीठ देवालय जस्तै गोकर्णेश्वर महादेव, रसुवाको बेत्रावती, तनहुँको देवघाट, विष्णुपादिका तथा सुनसरीको बराह क्षेत्र लगायतका पवित्र स्थलमा पुगेर स्नान गरी पितृहरूको नाममा श्राद्ध गरी तर्पण दिई सिधा गर्ने आध्यात्मिक चिन्तनबाट समेत सम्झना गर्ने गर्दै गरेका छन् भनेर आजको कुशे औँसी के अरे बुवाको मुख हेर्ने दिनको बारेमा लेखिएको यो महिमाको बारेमा मैले सुनाएँ। आज मोतीराम भट्टको जयन्ती पनि रहन्छ। कहाँसम्मको आँट लौ हेर तिनको रिसाए आँखा पनि तर्न लागे, एकैपल्ट आँखा घुमाइदिनाले कति मर्न लागे, कति डर्न लागे। कुश भित्र्याउने चटारोका बीचमा आजको दिन नेपाली साहित्य नक्षत्रका युवा कवि मोतीराम भट्टको जन्म जयन्ती पनि हो। माथिको श्रृङ्गार रस मोतीराम भट्टको सृजनाबाट प्रस्तुत गरेको हो। दरबार हाई स्कुलबाट गनिएका राणा खानदानका बीच शिक्षा लिने अवसर प्राप्त गर्ने थोरै नेपालीमध्ये एक मोतीराम 6 वर्षको कलिलो उमेरमै सपरिवार भारतको बनारसतर्फ लागेका थिए। प्रवास बसाइको सिलसिलामा मोतीरामले उर्दू साहित्यको पनि गहन अध्ययन गरेको पाइन्छ, जसको फलस्वरूप केही उर्दू भाषाका नाटक समेत उनले लेखेका थिए। नेपाली साहित्यिक कौशललाई मलजल गर्न र त्यसको विकासका लागि उनले आफ्नो जीवनको अत्यन्त कम समयमा गरेको प्रयास अतुलनीय छ। नेपाली साहित्यमा समालोचनाको प्रारम्भ गर्ने मोतीरामलाई आदिकवि भानुभक्तसँगै श्रद्धापूर्वक लिने पहिलो नाम पनि हो। साहित्यिक अग्रता मात्र नभई उनमा राष्ट्रियता र नेपालीपनमा गर्व थियो भन्ने कुरा यो लेखले स्पष्ट पार्छ। अचल झण्डा फर्कोस् फरफर गरी कान्तिपुरीमा, रिपुको मन थर्कोस् थरथर गरी क्षणघरिमा, यावन्तले राज गर्दा कति पतित हिन्दुस्थल भयो, फकत यो नेपालको मुलुक बनी कञ्चन रहिगयो। यो पनि मोतीराम भट्टकै एउटा सिर्जना थियो। आदिकवि भानुभक्त आचार्य र मोतीराम भट्ट एक अर्काका पर्यायवाची मानिन्छन्। साथीको विवाहमा भानुभक्तको केही फुटकर कविताहरू सुनेको मोतीरामले त्यस पश्चात भानुभक्तका कृतिहरूलाई जनमानसमा उजागर गर्न अथक प्रयास गरेको पाइन्छ। भानुभक्तका फुटकर कविताहरू र अन्य कृतिकाहरूका बारेमा मोतीरामले अध्ययन उत्खनन गरी नेपाली समाजमा उजागर नगरेको भए सायद आज भानुभक्तका सबै कृतिहरू भामीबाज हुने थिएनन्। भानुभक्तको जीवनी पनि मोतीराम भट्टले नै लेखेका हुन् भनेर यो आजको विशेष दिन चाडपर्वको बारेमा मैले यहाँहरू सबैलाई सुनाएँ। बुबाको मुख हेर्ने दिन, कुशे औँसी, मोतीराम भट्टको जन्म जयन्ती र सोमबारे औँसी। हामीले हाम्रा सन्ततिहरूलाई बुबाको मुख हेर्ने दिनलाई फादर्स डे होइन, बुबाको मुख हेर्ने दिन नै भनेर सिकाउँ, नत्र भने हाम्रो यो चाडपर्व बिस्तारै लोप हुने अवस्थामा पुगिसक्यो भन्दै भन्दै अब म 7:16 गइसकेको छ। राजु सर 5 मिनट ढिलो आउनु भएको थियो, त्यो भएर समाचार कलेक्सन गर्दै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। म अब एक दुईवटा समाचारका शीर्षकहरू लिन चाहन्छु। राजस्व चुहावट नियन्त्रण सम्बन्धी द्रुत गस्ती निरीक्षण टोली गठन हुने भनेर एउटा समाचार आएको रहेछ। प्रधानमन्त्री ओलीलाई बालेनको प्रश्न, के तपाईँको सुशासनको अर्थ बालिकाको मृत्यु भनेर के हो? अलिक प्रश्न पढ्न पाइएन यो मैले। नेप्सेमा 56 अङ्कको गिरावट, 10 अर्बको कारोबार। हिजो राम्रैसँगले नेप्से गिरेको थियो, फेरि सम्झाइदियो, चसक्क भयो मुटु। आज बडो राम्रोसँगले नेपाल नजिक सर्दै मनसुनी रेखा, 5 प्रदेशमा भारी वर्षाको सम्भावना, सबैजना अलर्ट रहनु हुन अनुरोध गरेको रहेछ। एभर ट्रस्ट सहकारीका उपाध्यक्षसहित 5 जना पक्राउ भनेर एउटा समाचार पनि आएको रहेछ। त्यस्तै मेरो लगानीमा आएको समाचार छ। सानिमा ब्याङ्कले सिजी मोबाइलसँग सहकार्य भन्ने एउटा समाचार आएको रहेछ। आज खासै त्यस्तो धेरै समाचारहरू छैनन्, ग्राउन्ड जिरोको बारेका समाचारहरू छन्, ती राई सरले पढिहाल्नुहुन्छ। नबिल ब्याङ्कको विशेष साधारण सभा आज अविमोच्य असञ्चित अग्राधिकार सेयर निकाल्ने भनेको रहेछ। के भनेको मैले यो कुरो बुझिनँ, बुझ्ने साथीहरूले भनिदिनु होला। नाडा अटो सो धेरै पछि फ्लप, धन्न इमानले जोगाइदियो नाक भनेर आएको रहेछ। यो के के भएको थियो काठमाडौँका साथीहरूलाई यसको बारेमा धेरै कुरा थाहा होला। सेयर बजारको ओह्रालो यात्रा कायमै, 2700बाट ओडियो नेप्से कारोबार 10 अर्बमा सीमित, आजबाट 100 अङ्क बढेर फेरि त्यतिमै पुग्ने आशा गरौँ, पुग्छ भन्ने पनि लागिरहेछ। आजकै घटाइ अन्तिम घटाइ हो कि भन्ने लागेको छ मलाई चाहिँ, हेरौँ के हुन्छ। कुमारी ब्याङ्कले क्युआर कारोबारकै धितोमा क्युआर मर्चेन्ट फोन लोन दिने भनेर कुमारी ब्याङ्क एग्रेसिभ रूपमा लागेको रहेछ। भन्दै भन्दै खै खासै त्यस्तो आज कुशी औँसी बाबुको मुख हेर्ने दिन, गोकर्णेश्वरमा श्रद्धालुहरूको भिड भनेर यो आजको दिनलाई सम्झेको रहेछ यो एउटा समाचार पोर्टलले। अर्थमन्त्रीलाई भेटेर लगानीकर्ताहरूले राखे 4 नीतिगत संशोधनको माग भनेर को को गएका रहेछन् कोनि, एउटा फोटोसहित यो आएको छ। रु 9 करोडको लागतमा 23 वर्षपछि सम्पन्न भयो बागलुङ बस पार्क। हाम्रो बागलुङका आइपिओ दाईलाई सजिलो हुने भएछ। अब आज कुशी औँसी बुबाप्रति सम्मान प्रकट गरी मनाइँदै भनेर धेरैवटा समाचारले यो समाचारलाई कभर गरेको देखिन्छ। अब म राशिफलतर्फ जान चाहन्छु। आज बजार पक्कै बढ्छ। गुरुले यो राशिफल चाहिँ बजार घट्ने दिन लेख्नुहुन्न कि क्या हो, हिजो पनि लेख्नु भएको थिएन, अस्ति पनि लेख्नु भएको थिएन, आज लेख्नु भएको रहेछ। ल आज भदौको 17 गते तपाईँको पेसा, व्यवसाय, सेयर कारोबार कस्तो रहला त? म सुरु गर्दछु मेष राशिबाट। यात्रारत रहनु पर्नेछ, लक्ष्य प्राप्तिमा केन्द्रित रहने व्यक्तित्व बनिनेछ। पेसागत जीवनमा वाद विवाद तथा कठिनाइबाट गुज्रनु पर्ने चुनौतीहरू रहेकाले सतर्क नै रहनु ठिक हुने देखिन्छ। सेयर क्षेत्र भने मेष राशिका लगानीकर्ताहरूको लागि अनुकूल रहेको छ भनेर बुलिस सेन्टिमेन्ट सुरु भयो लगानीकर्ताहरूमा। अब वृष राशि, नयाँ मानिससँगको भेटले अर्थ राख्नेछ। दृढ खालको व्यक्तित्व हुने हुँदा कसैले पनि हेप्न सक्ने छैन। पैतृक सम्पत्तिका विषयमा द्वन्द्व र चर्काचर्की पर्नेछ। मनमा भने दुविधाका क्रम धेरै नै बढ्नेछन्। सेयर क्षेत्र अनुकूल रहने छैन भनेर वृष राशिमा आयो कुरो। मिथुन राशि, सामान हराउने जोखिम छ। पेसागत जीवनमा सुधार आउने देखिन्छ। आम्दानी सोचे जस्तो नभए पनि निराशाजनक पनि हुने छैन। साझेदारीमा गरिएका कामहरूमा पनि बाधा अडचनहरू आउनेछन्। दृढ खालको व्यक्तित्व हुँदा कसैले पनि हेप्न भने सक्ने छैन। रिस भने नियन्त्रण गर्ने प्रयास गर्नुहोला। सेयर बजार अनुकूल रहने छैन। कर्कट राशि, निन्द्रामा समस्या देखिनेछ। मनमा दोहोरो विचारहरू एकपछि अर्को आउने हुँदा अन्यलता छाउनेछ। व्यक्तित्वमा कमी आउने देखिन्छ। मेहनत गरेर कमाएको रकम अनुत्पादक क्षेत्रमा फस्न जाने देखिएकाले सतर्क रहनुहोला। सेयर क्षेत्र अनुकूल रहने छैन। के हो सेयर क्षेत्र त सबैको अनुकूल छैन भनेर पनि लेख्नु भएको छ त गुरुले। सिंह राशि, वाद विवादमा परिनेछ। भाग्यको साथ नभएका कारण कार्य सफलतामा कमी आउनेछ। पेसागत क्षेत्र औसत खालको रहनेछ। आफ्नो लक्ष्यप्रति केन्द्रित हुन तीव्रता आउनेछ, तर मनोबलमा भने कमी आउनेछ। सेयर बजार केही सकारात्मक हुने देखिन्छ। कन्या राशि, आकस्मिक लाभ मिल्नेछ। आम्दानीमा केही वृद्धि देखिनेछ। अरूले विश्वास प्राप्त हुन कठिनाई हुनेछ। रिस कडा खालको देखा पर्ने भएकाले संयमित रहनुहोला। सेयर क्षेत्रमा भने गुमाउनु पर्नेछ। तुला राशि, डुबेको धन उठ्नेछ। पेसागत जीवनमा हल्का सुधार आउनेछ। आम्दानीमा केही वृद्धि हुन जानेछ। ज्ञानी स्वभावको व्यक्तित्व हुने हुँदा अरूले कदर गर्नेछन्। सेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। वृश्चिक राशि, मानिसहरूको विश्वासमा वृद्धि हुनेछ, तर भाग्यको साथ नभएकाले आँटेका कामहरू पुरा हुन मेहनत गर्नुपर्नेछ। मनमा दृढताका क्रममा बढोत्तरी आउनेछ। राजनीति, प्रशासन, ब्याङ्किङ क्षेत्र, व्यवस्थापकीय तह, वाणिज्य क्षेत्र आम्दानीमा सहभागीहरूलाई विशेष फाइदा मिल्ने देखिन्छ। सेयर क्षेत्र भने अनुकूल रहनेछ। धनुराशि, सहकर्मीहरूसँग मित्रता बढ्ने देखिन्छ। पेसागत जीवनमा धेरै अनुकूलता नभए पनि धेरै प्रतिकूल अवस्था पनि रहने छैन। सुख सुविधाका साथमा त्याग्नु पर्ने वा वञ्चित हुनुपर्ने देखिन्छ। जीवनसाथीको साथले प्रतिकूलतासँग जुझ्ने ठूलो ताकत मिल्नेछ। सेयर बजारबाट सजग भएर कारोबार गर्नुहोला। मकर राशि, उपहार प्राप्त हुनेछ। दाम्पत्य जीवनमा मिठास आउने देखिन्छ। आम्दानीमा केही वृद्धि हुनेछ। परिवारमा द्वन्द्वको अवस्था हुने देखिन्छ। सेयर क्षेत्रबाट भने फाइदा मिल्ने देखिएको छ। कुम्भ राशि, रोकिएका काम अघि बढ्नेछ। पारिवारिक जीवन तनावपूर्ण रहेको देखिन्छ। बोलीको प्रभावमा वृद्धि हुनेछ, तर मनको कुरा अरूले नभन्ने बानी पनि कायम रहनेछ।
आम्दानीमा भने वृद्धि हुने देखिन्छ। सेयर बजार औसत अवस्थामा रहेको छ। मीन राशि अन्तिम राशि रहेको छ। स्वास्थ्य सवारी साधनमा समस्या आउने देखिन्छ। आम्दानीमा गिरावट आए तापनि भाग्यको साथ रहेकाले धेरै कमजोर अवस्था भने रहने छैन। पेसागत जीवनमा सकारात्मक सुधारहरू आउनेछन्। परिवारमा मिलन र सहज वातावरण बन्नेछ। सेयर क्षेत्र भने सकारात्मक हुनेछ भन्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अबको सेसन समाचारहरू लिएर राहुल सर उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।
धन्यवाद विप्लवजी। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्गकै समाचारका शीर्षकहरू र आजको दिनको बारेमा प्रष्टसँग आफ्नो कुरा राखेर जानुभयो। अब मसँग रहनेछन् विभिन्न पत्र पत्रिकामा र अनलाइनहरूमा छापिएका बाँकी रहेको 40 मिनट जति रहनेछौँ हामी। अब आज बडो रमाइलो देखिएको छ, आज समाचार कति धेरै छ भनेर भनिसाध्यै छैन, सकेसम्म सबैलाई न्याय गर्ने कोसिस गर्नेछु। तैपनि आरोप लगाउँदै गर्छन् भन्ने कुरा पनि हामीसँग छँदैछ। सधैँ सुरु गरौँ। अन्नपूर्ण पोस्टको एउटा खबर छ, पिताहरू अमर छन् भन्ने शीर्षकको बाबुको मुख हेर्ने दिन भन्नेमा विचार रहेछ, भागवत खनालले लेख्नुभएको। मनुष्यको अचेतनमा बसेको सबैभन्दा ठूलो प्रेरणा नै अमरताको तलास हो। अनेकौं कष्ट सहेर पनि अस्तित्वलाई निरन्तरता दिने यो अन्तर्निहित प्रवृत्ति अब अणीय छ। दही मथेर नौली निकाले झैँ एउटा देहको अवसानपछि जीवनको अर्को सिलसिला सुरु गर्न आफ्नो सबीज सुधा रसलाई अर्को शरीरमा सङ्क्रमित गराउँदै लैजाने अविरल प्रपञ्च हो नयाँ जन्म। सन्तान मातापिताका प्रति रूप हुन्। आफूलाई सन्तानको प्राणमा जीवित राख्दै जाने यो कर्म स्वतस्फूर्त प्रवाहको रूपमा प्रलय पर्यन्त चलिरहनेछ। श्रीमद् भागवत पुराण अनुसार सृष्टिको आरम्भमा भगवानको प्रेरणाले ब्रह्माण्ड रूप अण्डको प्रादुर्भाव भएको थियो। आज जे जति प्राणीहरू छन् ती सबै यही प्रथम अण्डबाट निष्पन्न भई जन्मान्तरको यात्रापछि अहिलेको अवस्था हासिल गरेका हुन्। विज्ञानले यस जगतमा अवस्थित समस्त जीव जगतलाई प्रथम सार्वभौम सर्वमान सामान्य पूर्वज अर्थात् लास्ट युनिभर्सल कमन एसेन्स्टर अर्थात् लुकाको वंशवृक्षको साझा सन्तानको रूपमा मानेको छ भनेर सुरु गरिएको छ। धेरै लामो छ, मैले सुरुमा यो जानकारीमूलक रूपमा यो कुरा लिएँ। यसपछि बिजमाण्डुको अर्को पनि खबर छ, नाडा अटो सोले बिर्साइदियो आर्थिक शिथिलता, 15 अर्बको सवारी साधन बुकिङ भन्ने शीर्षकको यो नाडा अटो सोको कुरो तात्तातै कुरो भएर मैले लिएको हो। सवारी साधनको कुम्भ मेला नाडा अटो सोमा 6 दिनमा करिब 15 अर्ब रुपियाँ बराबरको सवारी साधन बुकिङ भएका छन्। आयोजक नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीले 4200 सवारी साधन बुकिङ भएको र ती करिब 15 अर्ब रुपियाँ बराबरको भएको बताएका हुन्। नाडामा बुकिङ भएका अधिकांश सवारी साधन विद्युतीय छन्। इभीमा धेरै विकल्पहरू थिए। 30 लाखको ह्याचब्याक कार किन्न चाहनेदेखि 1 करोड 90 लाखसम्मका गाडी किन्न चाहनेका लागि इभी थियो। यस्तै एसयुभी सेगमेन्टका गाडी किन्न चाहनेलाई 40 लाखदेखि 90 लाखसम्मका इभीहरू थिए। इभीमा ब्याङ्कहरूले 80% ऋण दिन्छन्। विभिन्न 7वटा ब्याङ्कले नाडामा स्टल नै राखेका थिए। उनीहरूले सस्तो र स्थिर ब्याजदरमा स्किम ल्याएर ग्राहकलाई आकर्षित गरेका छन्। साथै विक्रेता कम्पनीले ल्याएका विशेष छुट पनि ग्राहक आकर्षित भएका हुन्। नाडाका अध्यक्ष चौधरीले गाडी खरिद गर्न ग्राहकले देखाएको चासोबाट आफूहरू निकै उत्साहित भएको बताउँछन्। नयाँ गाडी किन्न चाहनेको ठूलो जमात देखिएको छ। उनले भन्छन्, ग्राहकको क्रेज हेर्दा त देशमा आर्थिक मन्दी छ भन्ने नै लागेन। टाटा गाडीको विक्रेता सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत CEO तथा नाडाका उपाध्यक्ष राजन बाबु श्रेष्ठले मेला सोचे भन्दा राम्रो भएको बताउँछन्। मेलाबाट हामी व्यवसायी एकदमै उत्साहित छौँ। हामीले सोचेभन्दा धेरै अवलोकनकर्ता आउनुभयो, बुकिङ पनि राम्रै सङ्ख्यामा भयो। उनले भन्छन्, अटो सोका कारण गाडी मात्र बिक्री हुँदैन, यसले बजारमा क्यास फ्लो पनि बढाउँछ। टाटाको पञ्च इभी बुकिङबाट उनी उत्साहित देखिन्छन्। नाडामा बुकिङ भएका सवारी साधन सबै बिक्री हुन्छन् भन्ने चाहिँ हुँदैन। गाडी बिक्रीका लागि नाडा अटो सोको मुख्य प्लेटफर्म मानिएको छ। यही कारण विक्रेताको दसैँको मुखमा अटो सो गर्ने गरेका हुन्। कुन गाडी कति बुकिङ भए भनेर पनि लेखिएको छ। मेलामा स्टल राखेका विक्रेता कम्पनीहरूका अनुसार 4200 सवारी साधन बुकिङ भएका छन्, जसमा 3600 चार पाङ्ग्रे र 600 दुई पाङ्ग्रे सवारी साधन छन्। डङफेङको नामी, हुन्डाईको क्रेटा, टाटाको पञ्च इभी, महिन्द्राको एसयुभी 400 तथा स्कर्पियो, सोरेस, ओमेडा तथा जेको J6, Deepal, BYD, lip motor जस्ता ब्रान्डका धेरै गाडी बुकिङ भएका छन्। दुई पाङ्ग्रेमा भने टाइम, हिरो, बजाज, एथर, रोयल इनफिल्ड, सिएफ मोटो र यामाहाका बाइक धेरै बुकिङ भएको विक्रेताहरू बताउँछन्। विक्रेता कम्पनीले सवारी साधन बुकिङ सम्बन्धमा आफ्नै दाबी प्रस्तुत गरिरहेका छन्। बीएमडब्लू वृद्धि अटोले नामी इभी 717वटा बुकिङ भएको बताएको छ। बीवाईडीको आधिकारिक विक्रेता साइमेस इन्कले 712वटा गाडी बुकिङ भएको जनाएको छ। टाटाको आधिकारिक विक्रेता सिप्रदीले ग्राहकले पञ्च इभी 475वटा र टियागो इभी 169वटा बुकिङ भएको दावी गरेको छ। जेको र ओमोडाले आधिकारिक विक्रेता एसपिजी मोटर अटोमोबाइल्सले 323वटा गाडी युनिट बुकिङ भएको भनेको छ। हुन्डाईको नेपालको लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले 150वटा गाडी बुकिङ भएको बताएको छ। यस्तै नेटा 40, रिडार 20, एस स्पेक्स 9, आयोन 16, लिप मोटर सी 10 र 10 को र 10 को 176, काई 40, किङलिङ 15। यो नाम पनि के हो के हो यो, एकचोटिलाई काम गर्ला जिन्दगीमा बडो गाह्रो छ नाम पढ्दा पनि। यसै गरी सेरेस 211, डिपल 125, एसपेक्स 12, भोल्ट्स 35, अवतार 10, बीएमडब्लू 127, जिकर 25 युनिट बुकिङ भएको कम्पनीले जनाएको छ। यस्तै स्काइवल 126, सुजुकी 184 युनिट बुकिङ भएका छन्। एमजीका 100 गाडी बुकिङ भएका छन् भने केही ब्रान्डका गाडी बुकिङको सङ्ख्या खुलाइएको छैन। दुई पाङ्ग्रेतर्फ हेऱ्यो भने नि उस्तै उस्तै छ। 72,000 भन्दा बढीले गरे स्टल भिजिट भनिएको छ। अटो सो 80,000 भन्दा धेरैले अवलोकन गरेका छन्। नाडाका महासचिव सुरेन्द्र कुमार उप्रेतीका अनुसार 82,470 जनाले स्टल भिजिट गरेका हुन्। यो सङ्ख्या पोहोरको भन्दा धेरै हो। गत वर्ष 74,000 जनाले स्टल भिजिट गरेका थिए। पहिलो दिन मङ्गलबार 8,500ले अवलोकन गरेकोमा बुधबार 15,000, बिहिबार 15,000, शुक्रबार 17,200, शनिबार 18,497 जनाले स्टल भिजिट गरेको उप्रेतीले जानकारी दिएका छन्। 30 लाखदेखि 90 लाख रेन्जका गाडीमा सबैभन्दा धेरै भिड छ भनेर भनिएको छ। दुई पाङ्ग्रेतर्फ प्रिमियममा क्रेज छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ भन्दै बिजमाण्डुको समाचार आजलाई यति नै गरियो। अब लागौँ सधैँ जस्तै अनलाइन खबरका समाचारहरूतर्फ। अब जाउँ आज बाबुको मुख हेर्ने दिन के छ वैदिक महत्व भनेर यो महत्वको विषयमा वर्णन गरेको छ यो अनलाइन खबरले पनि। मैले अघि विप्लवजीले पनि पढिसक्नुभयो र मैले पनि केही कुराहरू अघि अन्नपूर्ण पोस्टबाट लिएको थिएँ। एकै चिज लामो समय पढ्दाखेरि खासै अर्थ रहँदैन। आज बाबुको मुख हेर्ने दिन, सबैजनालाई शुभकामना भन्दै अर्को खबरतिर लागौँ। चुनावी गठबन्धनको विपक्षमा उभियो काङ्ग्रेस भन्ने शीर्षकको अनलाइन खबरको। आगामी चुनावमा कसैसँग तालमेल नगर्ने प्रस्ताव अन्ततः नेपाली काङ्ग्रेसले सर्वसम्मत पारित गरेको छ। आइतबार सकिएको केन्द्रीय कार्य समिति बैठकले आगामी चुनावमा कसैसँग तालमेल नगर्ने महामन्त्री थापाको प्रस्ताव पारित गरेको हो। हाम्रो आफ्नै सङ्गठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली काङ्ग्रेस एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनः स्थापित गर्नेछौँ, निर्णयमा भनिएको छ। महामन्त्री थापाले यो प्रस्ताव गत फागुनमा सम्पन्न महासमिति बैठकमा राखेका थिए, तर महामन्त्री थापाको यो प्रस्तावमा सभापति शेरबहादुर देउवाले विमति जनाए। महामन्त्री थापा आफ्नो प्रस्तावमा अडिग रहने र सभापति देउवाले अस्वीकार गर्दा नेताहरू दुई खेमामा विभाजित भएका थिए। त्यसबेला महामन्त्री थापाको प्रस्ताव थियो, पार्टी सङ्गठन र समर्थक शुभेच्छकहरूको तागत र आम जनताको विश्वासमा आगामी आवधिक सबै तहको निर्वाचनमा पार्टी एक्लै लडेर पार्टीलाई पुनः एकल बहुमत सहितको लोकप्रिय पार्टीको रूपमा स्थापित गर्नेछौँ। देउवा पक्षीय नेताहरूले चुनावी तालमेल रणनीतिक विषय भएकोले सार्वजनिक निर्णय गरेर जान नहुने तर्क गरेका छन्। सभापति देउवा तयार नभएकोले महासमितिले निर्णय लिन सकेन। तर यही प्रस्तावलाई देखाएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण बदल्ने निर्णय गरेका थिए। गत 21 फागुनमा काङ्ग्रेससँग सहकार्य तोडेर नेकपा एमालेसँग सत्ता साझेदारी गर्ने निर्णय गर्दा प्रचण्डले महामन्त्री थापाको प्रस्तावलाई देखाएका थिए। यद्यपि एमाले र माओवादीको सत्ता सहकार्य लामो समय चलेन। गत 17 असारमा काङ्ग्रेस एमाले बीच 7 बुँदे सहमति मार्फत नयाँ सत्ता सहकार्य फेरि सुरु भयो। सत्ता समीकरण फेरिएपछि गत 23 साउनदेखि सभापति देउवाले केन्द्रीय कार्य समितिको बैठक बोलाएका थिए। यो बैठकको एजेन्डामा महासमितिमा छलफल भएर पारित हुन नसकेका विषय थिए। अर्थात् चुनावी तालमेल, 15औं महाधिवेशनको कार्यतालिका, एक्जिट पोलिसी लगायतका विषयमा सहमति जुटाउनु पर्ने थियो, जसका लागि लामै छलफल भयो। गत 7 भदौमा केन्द्रीय समिति बैठक स्थगित गरेर नेताहरूले छलफल गरेका थिए। सत्ता समीकरण फेर्नुपर्ने फेरिएकोले चुनावी तालमेल नगर्ने महामन्त्री थापाको प्रस्ताव पारित गर्न धेरै समस्या थिएन, किनकि संस्थापन पक्षका नेताहरूले अडान छोडेका थिए। बाँकी एजेन्डामा भने सहमति जुटाउन सजिलो थिएन। त्यसैले बैठक बिना निष्कर्ष सकिने खतरा थियो। तर बैठक स्थगित गरेर मङ्गलबार र बिहिबार सभापति देउवाले शीर्ष 6 नेताहरू सभापति देउवा, उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, दुई महामन्त्री द्वय गगन थापा र विश्वनाथ शर्मा, केन्द्रीय सदस्य रमेश लेखकले को बैठक राखे। त्यसै बैठकको मोटामोटी निर्णयको खाका गरी कोरियो, जसलाई केन्द्रीय समितिबाट पारित गरियो भनेर लामो छ, आदि पढियो, अरू बाँकी अरूतिर खोजौँ। प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माको सुनवाई भएको रहेछ। जे चाहिए पनि भारतसँग माग्न छोडौँ भनेर भन्नुभएको रहेछ। शङ्कर शर्माको यो संसदीय समिति सुनवाई, चामल चाहिए लेखिहाल्नुहुन्छ, चिनी चाहिए लेखिहाल्नुहुन्छ, हामीलाई बिउका लागि धान चाहिएको थियो त्यसको पनि चिठी आइहाल्यो, प्याज चाहियो भने पनि चिठी आउँछ। संसदीय सुनवाई समितिले आइतबार भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्मालाई सुनवाईका लागि बोलाएको थियो। भारतका लागि राजदूत भएर काम गरिसकेका शर्माले आफ्नो योजना मात्र सुनाएनन्, नेपालको कमजोर कूटनीतिक अवस्था पनि देखाइदिए। शर्माको छोटो प्रस्तुति सुनेपछि समितिका सदस्यहरूले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन सीमा समस्या व्यापार घाटा मात्र होइन, माइक्रो म्यानेजमेन्ट बारे समेत प्रश्न गरेका थिए। जवाब दिने क्रममा शर्माले मैले माननीयहरूलाई नभनी नहुने कुरा छ भन्दै अगाडि बढे। हामीलाई जे माग्न पर्यो भारतलाई लेखिदिउँ, त्यसलाई इम्प्रुभ गर्न, सुधार गर्न जरुरी छ। धानको बिउ, चामल, चिनी, प्याज जे चाहिए पनि भारत स्थित दूतावासमा पत्र पुग्ने गरेको उनले सुनाउँछन्। कृषि र व्यापारमा पनि नेपालको लिस्ट लामै हुने गरेको भन्दै उनले अगाडि भन्छन्, आज एउटा फुटपाथ बनाइदेऊ भनेको छ, भोलि अर्ग्यानिक फार्मिङलाई सजिलो बनाइदेऊ भनेको छ, पर्सि फर्टिलाइजर फ्याक्ट्री स्थापना गरिदेऊ भनेको छ, अर्कोचोटि मुर्रा भैँसी देऊ भनेको छ। प्रस्तावित राजदूत शर्माले नेपाली पक्षको कार्यशैली सुनाउँछन्। प्रधानमन्त्री स्तरीय वार्तामा समेत 30वटा सम्म एजेन्डा प्रस्तुत गरेको उनले सुनाउँछन्। कति त छलफल नै नभएका एजेन्डा पनि छिरिदिन्छन्। उनले भन्छन् समस्या यहीँनिर छ भनेर हामी मगन्ते हौँ भनेर घुमाउरो पारामा दिएछन्। हेर्नुहोस्, अब यिनी हुने कि नहुने थाहा छैन, उस्तै परे नहोलान् भन्ने पिर छ, तै पनि पार्टीका होलान्, हुन त होलान्। नेपालीको बानी भारतलाई गएर नमस्कार गर्ने, बाहिर आएर सडकमा आएर गाली गर्ने, उता गएर यो र त्यो बनाइदियो भन्ने, यस्तो ताल छ हेर्नु। त्यही भएर जिन्दगीमा गाह्रो छ। अब फेरि उही लामिछाने र सहकारीतिर लागौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 3 जनासँग प्रहरीले लियो बयान भनेर अब संसदीय समितिले बयान लिएको थियो। अब फेरि प्रहरीले पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलनमा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान लिएको छ। जिल्ला प्रहरी कार्यालय काँसीका डीएसपी बसन्त कुमार शर्माका टोली सहितको टोलीले काठमाडौँ आएर पूर्व गृहमन्त्री तथा सांसद लामिछाने रासोपाका सह महामन्त्री विपिन आचार्य र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीसँग बयान लिएको थियो। लामिछानेको समेत नाम उल्लेख गरेर पूरक जाहेरी परेपछि त्यसबारे सोधपुछ गरिएको थियो। प्रहरी उच्च स्रोतले अनलाइन खबरसँग भन्छ। बयानभन्दा पनि यो प्रारम्भिक सोधपुछ हो। स्रोतका अनुसार उनीहरूको बयान लिएको एक हप्ता भइसकेको छ। सूर्यदर्शन सहकारीको रकम लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा लगेको र लामिछानेकै नाममा समेत ऋण लिएको भेटिएपछि 16 माघ 2080 बचतकर्ताले उनी विरुद्ध पूरक जाहेरी दिएका थिए। तर लामिछाने सहित तिनैजनाले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आफूहरूको संलग्नता अस्वीकार गरेका छन् भनेर भनिएको छ। थप धेरै लामो छ, मैले यति मात्रै पढेँ। अब के होला कालिया? गाँजा खेतीलाई वैधता दिन नहौसिनु भनेर ओलीले भन्नुभएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गाँजा खेतीलाई वैधता दिने विषयमा धेरै नहौसिन सुझाव दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिँदै उनले मानवीय स्वास्थ्य र मुलुकको छविमा प्रतिकूल असर पर्ने यस्तो कामलाई प्राथमिकतामा नराख्न निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले सोही मन्त्रालयको उद्योग क्षेत्रसँग सम्बन्धित विषयमा ब्रिफिङ लिएका थिए। त्यसपछि उनले नेपालका खानीजन्य पदार्थको कच्चा पदार्थ बेच्ने भन्दा उद्योग स्थापना गरेर उत्पादन नै गर्नेतर्फ प्राथमिकता दिन निर्देशन दिएका छन्। उनले चाडबाडमा खाद्य वस्तुको सहज आपूर्ति हुने गरी काम गर्न पर्ने निर्देशन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिँदै उनले खाद्य वस्तुको कृत्रिम अभाव सिर्जना गर्ने गरी मानवीय र व्यावसायिक भन्दा नाफा र स्वार्थ मात्रै देख्ने प्रवृत्तिसँग सम्झौता गर्न नहुने बताए भनेर भनिएको छ। लु अब के के हुने दसैँ बेला रमिता हेर्न पाइन्छ। एमालेसँगको सत्ता सहकार्य चुनौतीपूर्ण छ भनेर महामन्त्री थापाले भनेका रहेछन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेसँगको सत्ता सहकार्य चुनौतीपूर्ण रहेको बताएका छन्। एमाले र माओवादी बीचको सरकार बनेपछि सङ्गठनमा काम गर्ने र 84 अघि सरकारमा जाने प्रयत्न गर्न नहुने बताउँदै आए पनि एमालेसँग मिलेर सरकार बनाउने परिस्थिति बनेको उनले सुनाए। दुई दल बीच अकस्मात सरकार बनाउने अवस्था बनेको र ठिक भएको उनले बताउँछन्। मुख्य दुई दलको सत्ता सहकार्य प्रणालीका लागि पनि चुनौतीपूर्ण रहेको उनले बताउँछन्। दुई दलमा रहेको चुनौतीको सामना गर्न सभापति देउवा र प्रधानमन्त्री केपी शर्मा ओली बीच सौहार्दता हुनुपर्ने थापाले बताए भनेर भनिएका छन्। उनले भन्छन्, काम गरेर हामीले परिणाम दिनुपर्नेछ। हाम्रो सभापति र एमालेका अध्यक्षसँग हुने हार्दिकता, विश्वास महत्त्वपूर्ण कुराहरू हुन् भनेर भनेछन्। विश्वप्रकाशलाई देउवाको जवाब तपाईँले भन्दैमा त्याग्ने हो भनेर ड्यामै दिएछन् देउवाले आफ्नो शैलीमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री नबन्न गरेको आग्रह इन्कार गरेका छन्। आइतबार केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा महामन्त्री शर्माले आफू नभनेर पार्टीकै अर्को नेतालाई प्रधानमन्त्री बनाएर त्याग गर्न देउवालाई आग्रह गरेका थिए। शर्माले बोल्दा बोल्दै प्रतिवाद गर्दै देउवाले भन्छन्, तपाईँले भनेर मैले त्याग गर्ने हो। शर्माले काङ्ग्रेसका 101 अग्रज नेताहरू भएकोले उनीहरूमध्ये कसैलाई प्रधानमन्त्री बनाउन आग्रह गरेका थिए। अरू नेताहरूलाई प्रधानमन्त्री बनाउँदा हुने फाइदाबारे शर्माले भनेका थिए। एक सभापतिको त्याग देखिन्छ, दुई उहाँको समकालीन कोही नेतालाई न्याय र कदर हुन्छ, तीन तब 2084 पछि हामी नयाँ अनुहारमा पुग्नेछौँ। ल आफूलाई पालो चाहिएको छ जिन्दगीमा। लाग्यौँ अर्को खबरतर्फ। गण्डकीका मुख्यमन्त्री भन्छन्, मन्त्री देवकोटा र मनाङ्गेलाई हटाउँदिन। त्यहाँ फेरि रमिता चलाछन् सुरेन्द्र पाण्डेले। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद दीपक मनाङ्गेलाई मन्त्री परिषदबाट नहटाउने बताएका छन्। आइतबार मन्त्री परिषदको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै मुख्यमन्त्री पाण्डेले एमाले मन्त्री परिषदमा सहभागी नभएपछि पनि देवकोटा र मनाङ्गेलाई नहटाउने बताएका हुन्। देवकोटा र मनाङ्गेको आफूले एमालेसँग मनाङ्गेबारे आफूले एमालेसँग र आफ्नै पार्टीभित्र पनि कुरा गरेको भन्दै पाण्डेले भन्छन्, तपाईँहरू यति कुरा बुझ्नुहोस्, उहाँहरू दुईजना एमाले थपिसकेपछिको क्याबिनेटमा पनि हट्नुहुन्न, यति कुरामा उहाँहरूलाई कन्भिन्स गरेको छु। गण्डकीमा ठूलो दलको हैसियतमा काङ्ग्रेस संसदीय दलका नेता पाण्डे मुख्यमन्त्री नियुक्त भएपछि आफ्नो पक्षमा बहुमत पुर्याउन नेपाल समाजवादी पार्टी सांसद फणेन्द्र देवकोटा र स्वतन्त्र सांसद मनाङ्गेको समर्थन लिएका थिए। केन्द्रमा काङ्ग्रेस एमाले गठबन्धन बनेपछि एमाले उनीहरूलाई मन्त्री परिषदबाट हटाउन माग गरे पनि पाण्डेले हटाउन मानेनन्। बरु मन्त्रालय संख्या 7बाट 9 पुर्याइएको छ, जसमध्ये काङ्ग्रेसले 5 र एमाले 4 लिने सहमति भएको छ। देवकोटा र मनाङ्गेको मन्त्रालय काङ्ग्रेसले पाउने 5 मन्त्रालयभित्रै गणना हुनेछ भनेर भनियो। ल सकियो नाडा अटो सो 82,000 अवलोकनकर्ता भनेर भनेको छ, जुन हामीले अघि पनि पढ्यौँ। हिजो भव्य रूपमा सकेको कुराहरू हामीले समाचारमा देखेका छौँ। सत्कार सहकारी सञ्चालकमा आफन्त राखेर 12 करोड घोटाला, 8 करोडको नक्कली कर्जा भनेर सहकारी सङ्कट 52, 3जना ठगहरूको फोटो सहित यता राखेछन्। अब सहकारीलाई ठग भन्नु पर्यो भनेर तल साथीहरू धेरैजना साथीहरू सहकारीका सुन्ने साथीहरू पनि बडो पीडामा हुनुहुन्छ, तर पनि के गर्ने, अब ठगेका हुन्, जनता पैसा ठगिछन्, ठगलाई ठग्न भनेर के गर्नु। टाटाको बुकिङ 644, पञ्चबीको मात्रै 475 भन्ने समाचार पनि बनेको छ। अघि हामीले सुरुमा समाचार पढियो। टाटाको र पञ्चको कुरो आज धेरै चर्चा भएको छ समाचारहरूमा सबैतिर छ। टप 10 ब्रोकर मध्ये साताको खरिद धेरै भनेर भनिएको छ। हिजो कारोबारमा आइतबार सेयर बजार 10 अर्ब 51 करोडको कारोबारको सेयर किनबेच भयो। आइतबारको कारोबारमा रकम साउन 1 यताकै न्यून हो। पछिल्लो समयमा बजार घट्दा कारोबार रकम पनि घट्दै गएको छ। कुल कारोबारमा टप 10 ब्रोकरको हिस्सा आइतबार 35.8% छ। आइतबार टप 10 ब्रोकर कम्पनीलाई 3 अर्ब 89 करोडको खरिद भएको छ भने 3 अर्ब 65 करोडको बिक्री भएको छ। आइतबार टप 10 ब्रोकर कम्पनीमध्ये 7 मार्फत खरिद धेरै भएको छ भने 3 मार्फत धेरै बिक्री भएको छ। नासा 58 59को खरिदमा 66को बिक्री छ। 3000को पोको 2600मा ल्याएर बेचे मरिलै गरेर 58ले बेच्यो। 45तिर हेऱ्यो भने झन्डै 50को खरिदमा 41को बिक्री छ। भिजन 34को 39को खरिदमा 39कै हाराहारी बिक्री छ। शनि 42को 35को खरिदमा 41को बिक्री छ। 42बाट अलिकति बिक्री बढिरहेछ। अनलाइन 49 हेऱ्यो भने 36को खरिदमा 35को बिक्री छ। दक्षिणकाली 33 हेऱ्यो भने 39को खरिदमा 32को बिक्री छ। आर्यधारा 57 हेर्दा 36को खरिदमा 34को बिक्री छ। लिन्च 41 हेऱ्यो भने 29को खरिदमा 33को बिक्री छ। डाइनामिक 44को कारोबार हेर्दा झन्डै 35को खरिदमा 22को बिक्री छ। 44बाट अब खरिद सुरु भएछ। अस्ति अस्ति 44ले बेचेर ज्यादै थियो, आजबाट खरिद सुरु गरेछ हिजोबाट। अग्रवाल 6 नम्बर हेऱ्यो भने 33को खरिदमा 21को बिक्री छ भनेको अग्रवाल 6 नम्बरबाट पनि खरिद जोड आएछ। अब 58बाट खरिद सुरु भयो भने बजार चाहिँ गुटुङ गुटुङ उड्छ। 45बाट त सधैँ खरिदै बढी छ। बाल मन्दिरका जग्गा र सम्पत्तिको संरक्षण गर्न प्रधानमन्त्रीको निर्देशन भन्ने कुरा पनि छ। यो आजको अनलाइन खबरको अन्तिम खबर हो भन्दै लागौँ 20 सालका खबरहरूतर्फ। अब जाउँ 20 साला। 20 साला भन्छ हरि ढकालको नेतृत्वमा लगानीकर्ताले अर्थमन्त्री भेटे, नेप्सेको पुँजीकरण वैज्ञानिक बनाउनु पर्ने, खराब कम्पनीको आइपिओ र हकपर रोक्नुपर्ने भनेर हिजो हरि ढकाल, तुलसीराम ढकाल, यतापट्टि गोपाल स्वामी त पछि पछि हिँड्ने जहिले सुकै, दुर्गा तिवारी दिदी, त्यसपछि दुईजना व्यक्तिलाई चिनिन, उहाँहरू हिजो अर्थमन्त्री भेट्नुभएको रहेछ। प्रतिनिधि सभाका सदस्य हरि ढकाल सहितका सेयर बजारमा सक्रिय लगानीकर्ताको एक समूहले अर्थमन्त्रीलाई भेटी बजार सुधारका लागि 7 बुँदे सुझाव पेश गरेको छ।
ढकाल नेतृत्वको समूहले अवैज्ञानिक तरिकाले गणना भएको पुँजीकरणको बजार गरेको पुँजीकरणको बजार पुँजीकरणले जनमानसमा गलत सन्देश दिएको भन्दै तथ्यपरक भई वैज्ञानिक तरिकाले बजार पुँजीकरण गणना गरी समायोजन गर्नुपर्ने लगायतका सुझावहरू पेश गरेको हो। अर्थमन्त्रीसँग भएको भेटमा बजार पुँजीकरण सम्बन्धी हाल रहेको कानुनी व्यवस्था परिमार्जन गर्न सुझाइएको हो। बजार पुँजीकरण गणना गर्न प्रत्येक सूचीकृत कम्पनीको सेयर समूह, सर्वसाधारण र संस्था अन्तर्गत पर्ने सेयरहरू निक्र्योल गरी साधारण सेयर सरह कारोबार हुने किताको मूल्य नेप्सेमा कारोबार भएको मूल्यको आधारमा संस्थागत सेयरको लकिन अवधि समाप्त भएको तर संस्थापक समूहमा नै रहेर कारोबार हुने किताको संस्थापक सेयरको अन्तिम कारोबार मूल्यको आधारमा र संस्थापक सेयरको लकिन अवधि समाप्त नभएको सेयरहरूको हकमा वैज्ञानिक तरिकाले यस्ता सेयरको मूल्य निर्धारण गरी प्रत्येक सूचीकृत कम्पनीको बजार पुँजीकरण निकाली कुल सूचीकृत कम्पनीको योगफलबाट बजार पुँजीकरणको गणना गर्नुपर्ने अर्थमन्त्रीलाई दिएको लिखित सुझावमा भनिएको छ। हालको बजार पुँजीकरण तथ्यपरक नभएको र वास्तविक मूल्य तथ्याङ्कको आधारमा बजार पुँजीकरण गणना गर्ने हो भने हाल निकालिएको बजार पुँजीकरणको 70% हाराहारीमा मात्र बजार पुँजीकरण रहेको अनुमान आफूहरूले गरेको सो क्रममा लगानीकर्ताले अर्थमन्त्रीलाई बताएका थिए भनेर त्यहाँ बुझाइएको छ। अर्थ पुँजी बजारको स्थायित्व र सुधारका लागि तत्काल गर्नुपर्ने कार्यहरू भनेर 7वटा कार्य हिजो बुझाउँदो चिज पनि अपलोड गरिएको छ। एकातिर अनौपचारिक अर्थतन्त्रले गरेको योगदानलाई देशको जिडिपी गणना गर्न नसक्ने, अर्कोतिर वास्तविक बजार पुँजीकरणको तथ्याङ्क देखाएर, अर्कोतिर अवास्तविक बजार पुँजीकरणको तथ्याङ्क देखाएर जिडिपीसँग तुलना गरी पुँजी बजारको लयलाई नै ब्रेक लगाउने गरी जिम्मेवार व्यक्ति एवं निकायले बेला बेलामा नकारात्मक अभिव्यक्ति दिने गरेकोले वास्तविक बजार पुँजीकरणको अविलम्ब गणना गर्नुपर्ने आवश्यकता छ, ढकालले अर्थमन्त्रीसँग भन्छन्। यो समूहले ब्याङ्क वित्तीय संस्थालाई आफ्नो पुँजीको प्राथमिक यो समूहले ब्याङ्क वित्तीय संस्थालाई आफ्नो प्राथमिक पुँजीको 2% रकम अल्पकालीन रूपमा सूचीकृत कम्पनीमा लगानी गर्न दिनुपर्ने, सबै प्रकारको सेयर कर्जाको जोखिमभार 100% कायम गर्नुपर्ने, धितोपत्र बोर्डको अध्यक्ष तत्काल नियुक्त गर्नुपर्ने माग राखेको छ। अब फेरि औलो चढाउनलाई यस्तै खराब वित्तीय अवस्थामा रहेका कम्पनीको प्राथमिक एवं हकप्रद निष्कासन रोक्नुपर्ने, धितोपत्र बोर्डले इजाजत दिएका संस्थाहरू स्टक एक्सचेन्ज, ब्रोकर, मर्चेन्ट ब्याङ्करहरूको प्राविधिक क्षमता विस्तार गर्नुपर्ने, धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जले सूचीकृत कम्पनीको पारदर्शिता कायम राख्न र बजारमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न नियमन बढाउनु पर्ने लगायतका सुझावहरू समेत पेश गरिएको छ। भेटमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दिएका सुझावहरू कार्यान्वयन योग्य रहेको बताउँदै बजारको दिगो विकास र विस्तारका लागि लगानीकर्ताको मनोबल सकारात्मक बनाउनका लागि आवश्यक नीतिगत व्यवस्था तथा संशोधनहरूका लागि आफू तयार रहेको बताए। उनले नयाँ सरकार आए लगत्तै सेयर बजारबाट सुरु भएको उत्साह अन्य क्षेत्र पनि सर्न थालेको र यसले समग्र अर्थतन्त्रमा नै लयमा फर्कन थालेको बलियो आधार तयार भएको भन्दै सो भेटमा सहभागी लगानीकर्ताले जानकारी दिएका छन्। सांसद ढकाल नेतृत्वको टोलीमा नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल, अगुवा लगानीकर्ता गोपाल स्वामी, दुर्गा तिवारी, स्टक ब्रोकर एसोसिएसनका प्रियराज रेग्मी, सचिन सिलवाल लगायतको सहभागिता थियो। र दुईजना नचिनेका यिनै दुईजना हुन् रहेछ, प्रियराज रेग्मी र सचिन सिलवाल सहित 1 2 3 4 5 6 जनाले भेट्नु भएको छ। अर्थमन्त्री सहित 7 जनाको फोटो पिछालाई लेखेको छ। आरएसआई न्युट्रल जोनबाट पनि तल खस्यो, बजार कति कतिमा छ अबको सपोर्ट भनेर बजार candlestick chart pattern, Bollinger band, volume bar र आरएसआई देखाइएको छ। आरएसआई 47मा आएछ। अस्ति 95 हुँदाखेरि गुटुङ किनेका मान्छे अहिले काका कुल गर्दैछन्। साताको पहिलो कारोबारको मा आजको सेयर बजार करिब 2%को गिरावट आएको छ। यो गिरावटसँगै नेप्से सूचक 2696 बिन्दुमा बन्द भएको छ। यसपटक लगातार 1000 अङ्कले बढेको बजारमा हालको करेक्सन सामान्य नै मान्न सकिन्छ, किनकि बजार घटे तापनि हाल पनि बजार फिबोनाची 0.38%को करेक्सनभन्दा माथि नै रहेको छ। फिबोनाचीको आधारमा यसपटक बढेको बजार यदि 0.61%सम्म करेक्सन आउँछ भने पनि यो बजार बुलै हो भनेर, बुलभित्रकै करेक्सन हो भनेर मान्न सकिन्छ भनेर भनिएको छ पहिलो प्याराग्राफमा। दोस्रो प्याराग्राफ मैले पढिनँ। निर्जीवन बिमाहरूले एक महिनाभित्रै भित्राए 4 अर्ब प्रिमियम व्यवसाय बढाउन नेपाल इन्सुरेन्स अब्बल भनेर भनिएको छ। जति यो नन लाइफको समाचार राम्रो पढे पनि जिन्दगीमा केस बढेको स्थिति देखिएन यो स्विङमा। चालु आर्थिक वर्षको पहिलो महिनामा निर्जीवन बिमा कम्पनीहरूले 4 अर्बभन्दा बढी प्रिमियम सङ्कलन गरेका छन्। नेपाल बिमा प्राधिकरणका अनुसार निर्जीवन बिमाहरूले साउन महिनामा 4 अर्ब 26 करोड रुपियाँको बिमा शुल्क सङ्कलन गरेका हुन्। निर्जीवन बिमाकहरूको पहिलो महिनाको व्यवसाय गत वर्षको सोही अवधिको तुलनामा 6.8%को बढी हो। गत आर्थिक वर्षको पहिलो महिनामा निर्जीवन बिमा कम्पनीहरूको 3.98 करोडको बिमा शुल्क आर्जन गरेका थिए। गत आर्थिक वर्षको सुरुवातमा नेपाल अर्थतन्त्र धराशाय भन्दै निर्जीवन बिमाहरूको व्यवसाय सोचे जस्तो वृद्धि हुन सकेको थिएन। ब्याङ्किङ क्षेत्रमा तरलता सङ्कटसँगै विभिन्न उद्योग तथा कर कारखाना र व्यापार व्यवसाय फस्टाउन नसक्दा यसको प्रत्यक्ष असर बिमा क्षेत्रमा देखिएको थियो। तर पछिल्लो समय नेपालको अर्थतन्त्र सुधार हुँदै जाँदा बिमाहरूले आफ्नो व्यवसाय सुधार्न सफल भएका छन्। गत आर्थिक वर्षको तुलनामा अधिकांश निर्जीवन बिमा कम्पनीले व्यवसाय बढाउन सफल भएका छन्। गत आर्थिक वर्षको तुलनामा 4 कम्पनीको मात्रै व्यवसाय घट्न पुगेको छ भने बाँकी 10 कम्पनीले निर्जीवन बिमा व्यवसायमा उल्लेख्य सुधार गरेका छन् भनेर भनिएको छ। कुनको बढ्यो व्यवसाय भनेर पनि भनियो। अघिल्लो वर्षभन्दा यो वर्ष 14%ले बढ्यो सिद्धार्थ लुम्बिनीको, सिद्धार्थ प्रिमियमको 6.5%ले बढेको छ। शिखर इन्सुरेन्सको झन्डै 10%ले बढेको छ। हिमालयन एभरेस्ट अघिल्लो वर्षभन्दा यो वर्ष -5.13 छ। यो डिफ्रेन्सेस हो अघिल्लो वर्ष असार र यो वर्ष असारको। अनि नेको इन्सुरेन्सको 27%ले बढाएछ, आइजिआईको 0.71ले बढाएछ, the oriental इन्सुरेन्सको 40%ले बढाएछ, नेपाल इन्सुरेन्सको 103%ले बढेछ। वाउ, नेपाल इन्सुरेन्सले 103%ले अघिल्लो वर्षभन्दा यो वर्ष प्रिमियम सङ्कलन बढाएछ। राष्ट्रिय बिमा कम्पनीको -13% छ, युनाइटेड अजोडको -3.95 छ, एनएलजीको 3.71%ले बढाएछ, नेसनल इन्सुरेन्सको 16%भन्दा बढीले बढेछ, सानीमा जिआइसीको झन्डै 3%ले बढेछ, प्रभु इन्सुरेन्सको झन्डै 58%ले अघिल्लो वर्षभन्दा घटेछ। यो कुरा डेटा दिइएको छ, यो बिचतालाको डेटा हो, मैले पढेर सकेँ। अब जाउँ द्रुतगस्ती। राजस्व चुहावट नियन्त्रण गर्न अर्थले खटाए द्रुतगस्ती निरीक्षण टोली भनेर अब बजारमा ड्याङ ड्याङ छापा मार्ने टोली अर्थ मन्त्रालयले खटाएछ। अब के हुने रमिता हेर्न बाँकी छ। नाडामा सिजीले भित्राएका विभिन्न ब्रान्डका 828 युनिट गाडी बुक, यो एउटैमा नलागेर 50 थरी ब्रान्ड लिएर नेपालमा डम्पिङ साइट बनाउने भयो चौधरी ग्रुपले भन्ने कुरो व्यापक छ। कुरो के हो भनेर सोध्नुपर्ने छ, हेर्नुहोस्। तर सोध्ने कसलाई? अब न्युट्रल जोनबाट खसेको कुरा त हामीले समाचार पढ्यौँ। शीर्ष 10 वर्गमध्ये 7वटा उच्च खरिद, 3वटाबाट मात्रै बिक्री, यो कुरा पनि हामीले पढिसक्यौँ। झरीसँगै झऱ्यो सेयर बजार, लगानीकर्ता भने चमक फर्किनेमा ढुक्क भनेर यो नियमित स्तम्भ ग्राउन्ड जिरोतिर लागौँ। ल ल बिस्तारै पढ्छु, नआत्तिनुहोस् नआत्तिनुहोस्, घरिघरि अलि फर्र चल्छ जिब्रो, आज अलि स्वास्थ्य ठिक छ। नियमित स्तम्भ ग्राउन्ड जिरोलाई आज पनि हामीले निरन्तरता दिएका छौँ। यसै क्रममा आज हामी त्रिपुरेश्वर सुन्धारा आसपासका ब्रोकर हाउसमा पुगेका थियौँ। आज राजधानीमा दिनभर जसो झरी परेको थियो। झरी जस्तै सेयर बजार पनि एकोहोरो झरिरहेको थियो। बिहानी सुरुवाती कारोबारका क्रममा बजार केही अङ्कले बढेको थियो, तर त्यो बढाइ लामो समयसम्म भने टिक्न सकेन। बजारमा बिस्तारै बिक्री दबाब पर्न थाल्यो र परिसूचकहरू घट्न पनि थाल्यो। आज सबैभन्दा पहिले हामी त्रिपुरेश्वरमा रहेको